3 इयर्स होइन? एपिएफमा चाहिँ हामीले 16 महिनाको बेसिक कोर्स गऱ्यौँ। त्यस पछाडि लगत्तै 6 महिना पछाडि, 6 महिना मात्रै ग्याप दियो। त्यस पछाडि कमान्डोमा लान्छ। कमान्डो भन्नाले अघि राजेश सरले पनि भनिहाल्नुभयो, आर्मीमा पनि वाइएस भन्छ, एपिएफमा के भन्छ? वाइएस। त्यो चाहिँ फ्रेसमा इनरोल हुने एपिएफमा इन्सपेक्टर, आर्मीमा केमा? लप्टन है। ती मान्छेहरूलाई चाहिँ वाइएस गराउँछ क्या, न कि तपाईँको त्यो चाहिँ इन्टरनल प्रमोसन भएको मान्छेहरूलाई गराउँदैन। अहिले मेरो अनुहार हेर्दाखेरि म ऐनातिर पनि जान्दिनँ, किन त्यो घटेर है, पहिला कति मोटो थिएँ, अब अहिले हेर्दाखेरि ऐनातिर हेऱ्यो भने आफ्नो अनुहार पनि होइन जस्तो, ऐनातिर पनि नजाउँ जस्तो लाग्छ कि। म 10 केजी घटेँ। अब त्यो भएर एकदमै टफ ट्रेनिङ हुन्छ क्या कमान्डो भन्ने चाहिँ। त्यो भएर तपाईँहरू पहिला पनि दिनुभयो होला होइन यहाँ? छैन? फर्स्ट टाइमर हो? सबै फर्स्ट टाइमर त होइन होला? हँ? पहिला दिनुभएको हात खडा गर्नुहोस् त। पहिला पहिला चाहिँ एटेम्प गरे क्या? एकदम कम है। आर्मीमा? एपिएफमा? एपिएफमा दिएको छैन? एपिएफ चाहिँ किन दिनु? यसमा ब्याचलर गरेको अथवा ग्रेजुएसन गरेको हात खडा गर्नुहोस् त, सबै होला है? छैन? तपाईँ हो ब्याचलर? एपिएफमा इन्सपेक्टर भन्नुहोस् है। भन्नु छैन, भन्नुहोस्। ल सर, एकदमै सजिलो छ है, तर गाह्रो पनि छ है। म पनि पहिला, म त अब के भन्नुहुन्छ, धेरै बेसी तालिम गरेँ। पहिला म सशस्त्र प्रहरी जवान है, त्यस पछाडि सशस्त्र प्रहरी सहायक निरीक्षक असै, त्यस पछाडि इन्सपेक्टर भनेपछि कति गरेँ होला होइन। ट्रेनिङ त अब कुरै नगर्नु, तर अब सकिन्छ क्या, मान्छेले सकिन्छ। तर मेहनत चाहिँ तपाईँले समयमा गर्नुपर्छ। यदि तपाईँले समयमा मेहनत गर्नु भएन भने तपाईँले सोच्दाखेरि अथवा तपाईँले कुनै समयमा सोच्दाखेरि ढिलो भइसकेको हुन्छ। त्यो भएर तपाईँले टाइमली चाहिँ मेहनत गर्नुभयो भने सबै सफल हुन्छ। तपाईँले टाइममा मेहनत गर्नु भएन, गरौँला गरौँला, भोलि गरौँला अथवा नेक्स्ट टाइम गरौँला होइन, बिस्तारै गरौँला भन्नुभयो भने तपाईँले चाहिँ सोच्ने बेलामा ढिलो भइसकेको हुन्छ। त्यो भएर तपाईँले हरेक चिज गर्नु छ, 100% दिनुहोस् क्या। पढ्दाखेरि पनि 100% पढ्नुहोस्, सुत्दाखेरि मस्तले सुत्नुहोस्, डुल्दाखेरि मस्तले डुल्नुहोस्, जे गर्नुहुन्छ तपाईँले फुल एफोर्ट दिनुहोस्। अहिले तपाईँ क्लासमा हुनुहुन्छ, यस्तै तरिकाले चलिहाल्छ त नि, अझै उमेर छ, अथवा अर्को साल गरौँला भनेर लाग्नु भने तपाईँ बिग्रिहाल्नुहुन्छ। अहिले यति मजाले पढ्नुहोस्। यस्तो म फेरि मैले कुनै पनि क्लास लिइनँ है। म पनि यहाँ डिक्यानमा एकचोटि चाहिँ मैले रिटन पास गरिसकेपछि एकचोटि आयो। म असै हुँदा खोटाङमा थिएँ, तपाईँले त्यहाँ देख्नु भएको छ। मैले अघि पनि हेरेँ, स्टुडेन्ट भ्युजमा विष्णु बस्नेत देख्नुभयो, त्यहाँ छ नि, त्यो ठ्याक्कै यहाँ अफिसमा छिर्ने बेला कि ऊ मेरै ब्याचको असै हो एपिएफमा, ऊ पछि नेपाल प्रहरीमा इन्सपेक्टर निकाल्यो। अहिले ऊ ब्याच टप गरेर आइपिएस गर्दैछ इन्डियामा, हैदराबादमा। मान्छेले सकिन्छ कि। हामी खोटाङमा थियौँ। अब खोटाङको कोही हुनुहुन्छ? खोटाङ कहाँ? हजुर, म मान्छे हरेसमा थिएँ है। हामी त्यहाँ चाहिँ दुःख गर्थ्यौँ क्या, तिनजना थियौँ, दुईजना उता चाहिँ नेपाल प्रहरीमा गए, म यता आएँ। हामी बिहान 3 बजे उठ्थ्यौँ। कस्तो हुन्छ भने साथी भयो भने झकझगाउने हुन्छ क्या, अब इन्सपेक्टर हुनुपर्छ। त्यो मान्छेमा एउटा ऊ हुँदो रहेछ, तपाईँसँग अलिकति चाहिँ एम्बिसन हुनुपर्छ है। तपाईँ चाहिँ नर्मल अवस्थामा रहनु पनि सक्नुहुन्छ, फेरि तपाईँ ओभर एम्बिसियस हुनुभयो भने पनि सक्नुहुन्न। विष्णु अब होइन सर, विष्णु, सन्तोष र म थियौँ। हाम्रो त्यहाँ चाहिँ अलिकति जुवारी चल्थ्यो, कोल्ड वार जस्तो हुन्थ्यो। त्यसले यति पढ्यो भनेपछि अब मैले किन नपढ्ने? त्यो त भयो भने तपाईँ सम्झिनुहोस्, यहाँ तिनजना हुन्छ नि होइन, यो थ्री, यति मध्येमा तपाईँको चाहिँ अहिले त नहुँदा त केही छैन। माने तपाईँको नाम के? तपाईँको नाम? योगेश। योगेश। तपाईँ मध्येमा रोहन चाहिँ अलिक ट्यालेन्ट छ, योगेश होइन, योगेश कम ट्यालेन्ट छ। तर योगेश चाहिँ भोलि लकडाउन भयो, रोहन भएन भने रोहनको मन कस्तो हुन्छ? कस्तो हुन्छ? त्यो साल त झल्लु थियो, क्लासमा पनि राम्रोसँग पढ्थेन, हुनुपर्ने म, तर हुँदा त्यस्तो हुन्छ साथी। अनि तपाईँको भोलि ऊ लकडाउन हुँदै गर्दा तपाईँ सिभिलियन, तपाईँ चाहिँ एकदम बेरोजगार मान्छे हुँदै गर्दा वर्दीमा पनि भेट्नुहुन्छ, त्यस्तो पनि हुन्छ, हुन्छ हुँदैन? त्यो भएर मैले भने मेहनत गर्नुपर्ने मेहनत यति राम्रो। अब डिक्यानको प्रोडक्ट हेर्नुहुन्छ भने एपिएफमा त हाम्रो ब्याचमा कति छ?
37जना थियो।
अहिले होइन, मेरै ब्याचमा मात्रै पनि 10 प्लस। त्यति राम्रो डिक्यानले चाहिँ फेसिलिटेट गर्छ, यति राम्रो चाहिँ सरहरू ल्याउनु भएको छ डिक्यानले।
म पनि चाहिँ अब अलिक पछि मात्रै आइपुगेँ। सरहरूले टिओ जिटिओमा मलाई राम्रो हेल्प गर्नुभयो, किनभने म त खोटाङमा थिएँ। अब रिटर्न पास गरेपछि अब अत्तालिएँ नि त, अब टिओ जिटिओमा के हुन्छ। पहिला चाहिँ आर्मीको लकडाउनतिर अथवा कुनै पनि कोर्समा टिओ जिटिओमा सामेल नभएको, त्यो भएर मलाई के सर सर हाम्रो भरत रायमाझी सरले एकदम राम्रो गाइड गरिदिनु।
भरत बहादुर रायमाझी सर।
त्यो हिसाबले चाहिँ मैले पनि एकैचोटिमा है, असै पनि पहिला एकैचोटिमा निकालेँ, इन्सपेक्टर पनि
असैमा एक नम्बरमा कतिजनामा हजुरको?
हाम्रो 60 60।
Never second one.
एकदमै मेहनत चाहिँ गर्नुपर्छ है। तपाईँले चाहिँ एसएलसीमा 90 एबभ ल्याउनु भयो अथवा ए प्लस होइन, लेटर ग्रेडिङ ए प्लस ल्याउनु भयो अथवा तपाईँले चाहिँ जिपिए 4 ल्याउनु भयो, डजन्ट म्याटर। तपाईँले 3.2 ल्याउनुहोस् अथवा तपाईँ कम्पार्टमेन्टल हिसाबले पास गरेको होस्, तपाईँले यहाँ कति मेहनत गर्नुभयो भन्ने कुराले अर्थ राख्छ होइन। तपाईँले एसएलसीमा मैले यो ल्याएको थिएँ, म त स्कुलको चाहिँ टपर हो अथवा डिस्ट्रिक्ट टपर हो, त्यसले यहाँ कुनै अर्थ राख्दैन। अब तपाईँले यहाँ गर्दै गरेको लकडाउनको मेहनत तपाईँले यहाँ कति गर्नुहुन्छ, ए मैले त एसएलसीमा यति ल्याएको थिएँ नि, म पास गरिहाल्छु होला नि, अथवा मैले त प्लस टूमा चाहिँ यति ल्याएको थिएँ नि, अथवा काठमाडौँको यो कलेजबाट टप कलेजबाट मैले त यस्तो गरे हो नि, अथवा बोर्ड टपे हो नि भन्ने कुराले ठुलो अर्थ राख्दैन है सर। एकदम तपाईँले यहाँ गर्ने मेहनतले अर्थ राख्छ। त्यो भएर तपाईँ चाहिँ यति भ्यालुएबल समय मैले भने नि, किनभने त्यो तपाईँको त लकडाउन अथवा इन्सपेक्टर अथवा असै एउटा टाइम फ्रेममा खुल्छ नि त होइन। त्यो टाइम फ्रेमलाई तपाईँले क्याच गर्नु सक्नु भने नि तपाईँ गयो, एकदमै गयो। त्यो भएर तपाईँले यो मेहनत गर्ने समय हो, दायाँ बायाँ लाग्ने नै होइन। तपाईँको भोलि रमाउने, अब जस्तै म जति रमाएँ भोलि होइन, अब मैले डिएसपी भिड छैन छ त, डिएसपी खोल्दैन, अब म इन्सपेक्टर भइसकेँ, अब मोज मस्ती मैले गरेको भयो नि त होइन। तर तपाईँहरूले चाहिँ के गर्नु त, यतिखेर चाहिँ तपाईँहरूले मेहनत गर्ने समय ट्याक्क भयो भने त सकिगयो नि त, भएन र सकिन्छ पनि है। म त भने यो रेगुलर क्लास यसो कहीँ पनि दिनँ, मसँग एकदम थोरै समय थियो। मेरो त्यो चाहिँ पहिला चाहिँ पढ्दाखेरि एकदम थोरै समय फर्म भरेपछि थोरै समय रहेको थियो, 40-42 दिन। त्यो पढ्दाखेरि मेरो यो घाँटी दुख्ने समस्या भयो क्या। अब एक कुरा पढ्नु पऱ्यो नि। अनि अर्को कुरा के पनि हुँदो रहेछ भने, जस्तै म सबैलाई त भन्दिनँ, आफूमा अलिकति क्षमता छ, म गर्न सक्छु भन्ने जस्तो लाग्छ भने जोस आउँछ क्या। तपाईँलाई थाहा छै छैन, मलाई चाहिँ त्यस्तो हुन्थ्यो। जस्तै म सबै कुरामा एकदम राम्रो थिएँ, अनि चाहिँ अब क्लास लिन आउँदाखेरि मसँग चाहिँ साधन थिएन, बाइक थिएन, डिक्यान थियो अथवा अरू कुनै पनि इन्स्टिट्युट थियो, तर म यसमा यहाँ आउँदाखेरि मेरो टाइम कन्ज्युम हुन्थ्यो क्या। त्यो हिसाबले म सेल्फ लागेँ क्या। अनि तपाईँहरूको साथीको सङ्गत चाहिँ गर्नुपर्छ, तपाईँ एक्लै लाग्नु भने पनि सक्नुहुन्न। म पनि विष्णु सन्तोषहरूसँग चाहिँ सेयरिङ गर्थेँ, उनीहरू जस्तै आइक्यूहरू अथवा जिकेहरू अथवा उसँग भएको आइडियाजहरू, स्पेसली आइक्यूहरू चाहिँ युट्युबको पनि पढ्दा हुन्छ। मैले चाहिँ म टौरामा बस्थेँ, त्यो युट्युबमा राम्रो दिन्छ आइक्यूहरू, यहाँ पनि राम्रोसँग पढाउनुहुन्छ सरहरूले। अनि त्यो आइडियाहरू खुलाउनु तपाईँ
यिनीहरू सबै अब फाइनल पास भएर टिओ जिटिओ फेजमा छन्। सरले यिनीहरूलाई करियरको अनि भित्र गइसकेपछि ट्रेनिङमा कति स्ट्रेस हुन्छ, त्यसलाई चाहिँ अहिले कसरी सजिलो हुन्छ भन्ने कुरा।
ए, हुन्छ, सरी। तपाईँहरू यहाँ गाउँबाट आउनुभएको कति छ? ह्यान्ड्स अप। गाउँ ह्यान्ड्स डाउन करेले है। त्यो ट्रेनिङ भनेपछि चाहिँ तपाईँको त्यो मिलिट्री ट्रेनिङ अथवा नेपालमा म प्रहरीसँग त कम्पेयर गर्दिनँ, किनभने अलिकति उनीहरूको चाहिँ ट्रेनिङ इजी है। जस्तै एपिएफ र आर्मीको तुलनामा ट्रेनिङ, जस्तै म प्रहरीको ट्रेनिङ गराउने म 5 वर्ष पनि गरिदिन्थेँ, किनभने त्यो चाहिँ एपिएफ र आर्मी चाहिँ के त मिलिट्री हो क्या। जस्तै एपिएफ तपाईँले सुन्नु भएको छ, एपिएफ पनि प्यारामिलिट्री भन्छ, तर एकदमै सबै चिज सिमिलर छ रेगुलर आर्मी क्या, अथवा नेपाल आर्मी, नेपालको सङ्घ नेपाल आर्मी। ट्रेनिङ चाहिँ सोचे जस्तो सजिलो हुँदैन है। अब त्यसमा पनि अफिसरको ट्रेनिङ, त्यो चाहिँ तपाईँको चाहिँ नन कमिसन जस्तै सिपाहीहरूको ट्रेनिङ होइन, आर्मीमा लकडाउनको ट्रेनिङ, सशस्त्रमा चाहिँ ईश्वर ट्रेनिङ भनेको तपाईँको त्यो चाहिँ सामान्य ट्रेनिङ हुँदै होइन। अफिसरलाई तपाईँको पेलेरै लान्छ, त्यो पुरा उमै लाने हो, स्ट्रेसमै लाने हो, तपाईँलाई वासै गराउने हो, तपाईँको त्यो चाहिँ होस हवास उडाउने नै हो। किनभने पुरा अब निचोर्ने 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 त्यो कागतीको छौ तपाईँले निचोर्नु भएको छ चाना, त्यस्तै बनाउने हो। तपाईँ जाँदाखेरि भरिलो जानुहुन्छ, आउँदाखेरि मजा। त्यसरी निचर्ने नै हो। ट्रेनिङमा तपाईँको माया दया भन्ने यहाँ चाहिँ हुँदैन। र तपाईँहरू अब यहाँ मात्रै धेरै मान्छेहरू भोलि पास गरेर जान्छ, मलाई आशा छ सबै सफल हुँदा राम्रो। यदि जो जो सफल हुन्छ, म अहिले भनिदिन्छु, ट्रेनिङमा जाँदाखेरि जहिले पनि अब पास भइसकेपछि जाँदाखेरि कहिले पनि इन्स्ट्रक्टरको फेभर नखोज्नु अथवा तपाईँ आफूलाई कमजोर रूपमा प्रस्तुत नगर्नु। त्यो हो तपाईँको, किनभने क्यारियरको कुरा हो। जस्तै म कहिले पनि चाहिँ इन्स्ट्रक्टर फेभर खोज्दिनँ, किनभने भोलि त्यहाँ तपाईँको सिपाहीहरूलाई ट्रेनिङ गराउँछ तल तल, सबै क्लासहरू लिने भनेको अफसरले होइन। त्यहाँ तपाईँले फेभर खोज्नुभयो भने भोलि तपाईँलाई प्याच्च भनिदिन्छ सर, होइन? जस्तै कहिलेकाहीँ स्निकर खुवाउँछ क्या कमान्डोहरू, म स्निकर नो, सिपाहीहरूले लिएर दिनुपर्छ क्या। भोलि चाहिँ बिदा आऊ अथवा उनीहरूको चाहिँ सुविधाको लागि अथवा कुनै फेभर खोज्नलाई।